अब इक्जामै नदिई जाने होइन साउथ कोरिया?
कोरिया जान अब मेनपावर अनिवार्य।
दक्षिण कोरिया जाने बाटो चाहिँ तपाईहरुको खुलेको छ।
इ ७ भिजाबाट अथवा इक्जाम पास नगराइकन पनि सिधै मेन पावरबाट डाइरेक्ट जान पाउने प्रावधानहरू ल्याएको छ।
अब इ ७ लागू अब गर्ला, यो सरकारले चाहिँ 100% गर्छ हैन।
यो अहिले कोरिया जानको लागि नयाँ सिस्टम जुन इ ७ को चर्चा भइरहेको छ हैन, यस विषयमा तपाईँले लामो समयदेखि चाहिँ भनौँ न एक हिसाबले रिपोर्टिङ गर्दै आइराख्नु भएको छ। मलाई एउटा आम नागरिकले सर्वसाधारणले बुझ्ने भाषामा यो इ ७ भनेको कस्तो खालको भिसा हो, त्यहाँबाट हामी कुराकानी सुरु गरौँ न।
यो इ ७ भिसा भनेको श्रमयुक्त सिपयुक्त श्रमिक कोरिया पठाउने कार्यविधि 2080 बनेको थियो। त्यो चाहिँ अघिल्लोचोटि शरद सिंह भण्डारी नै श्रम मन्त्री हुँदाखेरि यो कार्यविधि बनाएको थियो भने नयाँ पार्टी भनेर आएका राजसभाका डोल प्रसाद अर्यालले यसमा आर्थिक चलखेल भयो भनेर रोक्नुभयो। अहिले चाहिँ हामीसँगै इ ७ भिसा अथवा सिप र भाषा जानेका कामदारलाई कोरिया पठाउने भनेर चाहिँ कोरियाले चाहिँ त्यस्ता खालका लेबर लान सक्छु भनेर हामीसँगै सुरु गरेका 7वटा देशले चाहिँ त्यसरी मान्छे लान थालिसके। यसमा चाहिँ भाषा र सिप दुवै हुन पर्यो र अनि कोरियामा रहेको जो कम्पनीले लान चाहन्छ त्यो कम्पनीले आएर नेपालमै आएर भाषा र सिप टेस्ट गर्छ। तपाईँले त्यहाँ दिने इन्टरभ्यूमा दिने हाउभाउलाई पनि उसले याद गर्छ, ती कुराहरूलाई चाहिँ हेरेर उ गर्छ। मैले हिजो भर्खरै पनि एउटा समाचार लेखेको थिएँ, श्रम मन्त्रालयका प्रवक्ता डन्नुराज घिमिरेसँग कुरा गरेर उहाँले चाहिँ इ ७ भिजा अब खुलो भन्नुभयो। यो भिजा चाहिँ खुलिसकेपछि पनि कस्तो प्रक्रिया हुने रहेछ भने यसमा चाहिँ यहाँबाट सबै फाइनल भएर गयो। कोरियामा रहेको नेपाली राजदूतावासले चाहिँ यसलाई चाहिँ मागपत्र इ ७ भिजाको लागि मागपत्र आइसकेपछि इपिएससँग नजुन्ने गरी इपिएससँग उस्तै कोटा भयो भने सिधै खारेज गरिदिन्छ, त्यो मागपत्र प्रमाणीकरणै गर्दैन। अर्थात् नेपालबाट कोरिया जाने कामदारहरू चाहिँ त्यो इ ७सँग जुदो, इपिएससँग जुदो भने इ ७मा चाहिँ एप्रुभ गर्दैन। त्योभन्दा बाहेकका मान्छेहरू चाहिँ लान्छ। हामीसँगै सुरु गरेका अन्य 7वटा देशले चाहिँ मान्छे लगिसकेपछि श्रम मन्त्रालयलाई फेरि चाहिँ कोरियाले तपाईँहरूले लेबर पठाउन सक्नुहुन्न भनेर चाहिँ सोधिसकेपछि तेस्रोचोटि कार्यविधि संशोधन भएको हो। यो कार्यविधि
ए जस्तो यो इपिएस र यसमा चाहिँ के फरक छ?
इपिएस भनेको तपाईँको भाषा मात्रै जानेर जान पाउने हो। इपिएसमा जम्मा 2-3 लाख कमाइ हुन्छ भने इ ७मा चाहिँ थोरैमा पनि 4-5 लाख कमाइ हुन्छ। त्यो इपिएस चाहिँ G2G government to government हो भने यो इ ७ चाहिँ B2B business to business हो। यहाँका नेपालमा 1050वटा मेन पावर छन्, ती 1050वटा मेन पावरले आफ्नो सम्बन्धका हिसाबमा अरू अरू हिसाबमा चाहिँ माग ल्याउने छन्।
ए
माग ल्याइसकेपछि त्यो माग पुरा गर्नेछन्। यसमा चाहिँ तपाईँको सिप र भाषा नै सबै नै जान्नुपर्छ भने हामी इ ७मा चाहिँ त्यस्तो पर्दैन। 7 दिनको अभिमुखीकरण तालिम लिएपछि भयो तपाईँको। अनि कोरिया गएर चाहिँ 2 रात 3 दिनको तालिम, एउटा त्यहाँको ट्राफिक नियमहरू, त्यहाँको बारेमा जानकारी दिने, त्यहाँको वातावरण कस्तो छ, त्यहाँको रुल्सहरू के छ भनेर चाहिँ त्यो खालको मात्रै जानकारी गराउँछ भने यो चाहिँ लामै हुन्छ। यसको प्रक्रिया चाहिँ त्यसको उसको इपिएसको भन्दा लामो हुन्छ। इपिएस पढेर इपिएसमा नाम निकालेको अथवा निकाल्न नसकेका मान्छेहरूलाई पनि यो चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। यसमा समयको कुरा गर्दाखेरि 18+ भनेको छ, 18+ भनेको 45 भनेको छ। 18 वर्षकै मान्छेसँग सिप हुँदैन, कोही साथीहरू त्यस्तो हुन सक्नुहुन्छ। 20 वर्षदेखि तपाईँको मलाई लाग्छ 30-35 वर्षसम्मको मान्छे लान्छ भनेदेखि यो प्रक्रिया चाहिँ अब सुरु भइसकेको छ। यसमा चाहिँ ठुलो विरोधको बावजुद पनि यो इपिएसै रोकिने हो कि भन्ने खालका धेरै साथीहरूले चाहिँ विरोध जनाइरहनु भएको छ, सङ्घ संस्थाहरूले विरोध जनाइरहेको छ भनेर श्रम मन्त्रालयले भन्दै आएको थियो। त्यसको बावजुद पनि खुलेको छ। नेपालमा नै सके काम गर्नु पर्थ्यो, बस्न पर्थ्यो, तर नेपालमा नभइसकेपछि तपाईँको मलेसिया जाँदा 2-3 लाख तिरेर गइरहेका छन् भने यसमा चाहिँ यो इ ७ भिजामा चाहिँ नेपाल सरकारले चाहिँ इपिएस भन्दा नबढ्ने गरी भनेर भनेको छ। मैले हिजो इपिएसको सबै हिसाब गरेको थिएँ। इपिएस शाखाका निर्देशकसँग कुरा गरेर 1,06,000 हुन आउँदो रहेछ। अनि मैले मेन पावर व्यवसायीका निवर्तमान अध्यक्ष राजेन्द्र भण्डारीसँग पनि कुरा गरेको थिएँ। सरकारले तोकेको शुल्कमा पठाउन सकिन्छ भनेर कुरा गर्दाखेरि उहाँले यो सकिन्छ, त्यसको समस्या छैन, सिपयुक्त श्रमिक पठाउने हो सिपी। अनि मैले कमाइ कति हुन्छ भनेर पनि उहाँलाई नै सोधेको थिएँ। उहाँले चाहिँ महिनाको 4 देखि 5 लाख चाहिँ कमाइ हुन्छ। यो चाहिँ हार्ड स्किल भनेको एकदमै काम जानेका मान्छेहरू र भाषामा ट्यालेन्ट भएका मान्छेहरू जाने हो। एकैचोटि मेन पावरले हजारौँको सङ्ख्यामा लान सक्दैन, 20 जना, 25 जना, 50 जना गरेर लाने हो। स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ। त्यसरी मेन पावरले पनि बदमासी गऱ्यो भने मेन पावरमाथि पनि कारवाही गर्नुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो।
अब जस्तो यो भाषा र सिपको कुरा गर्नुभयो होइन, कुन लेभलको भाषा चाहिने अनि के के खालको सिप भयो भने चाहिँ जान पाउने भन्ने आम जिज्ञासा छ कि?
सिप चाहिँ तपाईँको 101वटा चारवटा क्याटेगोरीमा छुट्याएका छन्। त्यहाँ हलाल मासु काट्नेदेखि तपाईँको पानी जहाज मेकानिकदेखि जहाज मेकानिकदेखि सामान्यदेखि एकदम हार्ड स्किल छन्, व्यवस्थापनतिरका छन्, तपाईँको मेडिकल व्यवस्थापन लगायत 101 चारवटा क्याटेगोरीमा 101वटा काम छ। त्यो चाहिँ श्रम मन्त्रालयको वेबसाइटमा गएर पनि तपाईँको कार्यविधि हेर्न सकिन्छ। कार्यविधिमा नै सरकारले नै बनाएको कार्यविधिमा 101वटा काम छन्। त्यो चाहिँ कोरियाको न्याय मन्त्रालयले बेला बेला तलमाथि गरिराख्न सक्छ अरे।
हजुर। अनि भाषाको सन्दर्भमा?
भाषाको सन्दर्भमा चाहिँ भाषा यही स्केलको हुनुपर्छ भन्ने चाहिँ छैन, तर भाषा राम्रै हुनुपर्छ भन्ने छ। कार्यविधि मैले सुरुदेखि नै श्रमिक सिपयुक्त श्रमिक कोरिया पठाउने कार्यविधि 2080 बन्दाखेरिदेखि तेस्रो संशोधनसँग मैले राम्रैसँग अध्ययन गरेँ। सायद त्यो बुँदा बुँदा नै मलाई याद छ। त्यसमा चाहिँ यस्तो यस भाषा चाहिन्छ भनेको छ, भाषा यो लेभलको चाहिन्छ भनेको छैन।
हजुर।
अब जस्तै खैर कोरियन कम्पनीले नै आवेदन भनेको यहाँबाट मान्छे लान खोज्दाखेरि अहिले चाहिँ शैक्षिक योग्यता तोकेको छैन, त्यहाँ चाहिँ सिप जानेका महिला पुरुष नै जान पाउने अथवा नपाउने केही उल्लेख गरेको छैन होइन। त्यस्ता चिज चाहिँ अब कोरियाले मान्छे लान खोज्दाखेरि आफैले पनि केही न केही त्यसमा चाहिँ टाइट गर्न सक्छ। त्यो कार्यविधिमा पनि कार्यविधिभित्रै रहेर अब त्योभन्दा टाइट पनि गर्न सक्छ। त्यसमा भाषाको लेभल चाहिँ यस्तो हुनुपर्छ भन्ने छैन।
हजुर। जस्तो अहिले इपिएस तत्काललाई चाहिँ इपिएस पास गरेकालाई पनि पाइयो भन्ने भयो। अब तर कम्पनीले आफ्नै छुट्टै एउटा विज्ञापनको एउटा मोडल बनाउन सक्छ होइन?
राम्रो अब अझ भएको कार्यविधिभन्दा अझ धेरै टाइट गर्न सक्छ। जस्तै शैक्षिक योग्यता तोकेको छैन, शैक्षिक योग्यता तोकिदिन सक्छ। भाषाको लेभल तोकेको छैन, भाषाको लेभल तोक्न सक्छ। त्यस्ता धेरै खालका कुराहरूले भर पर्छ सर।
अब जस्तो यो इपिएसमा जाने भन्दा यसबाट जाने मान्छेको चाहिँ लागत पनि कम हुने भयो लगभग
लागत चाहिँ बराबरी नै हुने भयो।
बराबरी। हजुर।
लागतमा हामी मलेसियामा फ्री भिसा फ्री टिकट भन्दा हामी 2-3 लाख तिरिराखेका छौँ हामी नेपालीले बाहिर जाँदा। यसमा मलाई लाग्छ इपिएस भन्दा नबढ्ने गरी भन्ने छ कार्यविधिमा, तर त्यस्तो हुँदैन।
ए हजुर।
मान्छेले पैसा त सकेसम्म कोही पनि ठगिन हुँदैन भन्ने हो। पैसा कोही चाहिँ E7 भिजामा कोरिया जान चाहनुहुन्छ, कोरिया जान सोच्दै हुनुहुन्छ भने तपाईँले राम्रोसँग बुझ्नुहोला। एजेन्ट भन्दा नि कुन मेन पावरले पठाउँछ त्यो मेन पावरको ओनरसँगै गएर बस्नुहोला, एकपल्ट फोन गर्नुहोला। वैदेशिक रोजगारीको सन्दर्भमा सबैभन्दा नेपालमा ठग्न सजिलो चाहिँ म विदेश पठाइदिन्छु भनेर झाराप झुरुप्पै पैसा उठाएर चाहिँ मान्छे भाग्न सकिने रहेछन्। मैले यो समाचार लेख्दै गर्दाखेरि मलाई धेरै खालका साथीहरूले सर म तपाईँलाई पैसा हालिदिन्छु, मलाई सहयोग गर्नु पऱ्यो भनेर भन्नुहुन्थ्यो। बिहानै आज बिहानै खैर 2-3 वटा चाहिँ फोन आएछ, फोन नउठिसकेपछि उहाँहरूले भोइस मेसेज गर्नुभएको रहेछ।
ए।
मेरै गाउँका साथीभाइहरूले लौ न सर यसमा जसरी भए पनि गर्नु पऱ्यो, कति पैसा दिनुपर्ने हो भन्दा कोही साथीहरूले नि दलाल मार्फत चाहिँ पैसा नबुझाउनु होला, जो मेन पावरको ओनर हो उहीसँग गएर भेट्नु होला, मेन पावरमा जानु होला, राम्रोसँग गफ गर्नु होला। यो कोरियाको विषयमा मात्रै होइन, जुन देश जाँदाखेरि पनि धेरै साथीहरू चाहिँ ठगिरहनु भएको छ। नेपालमा रोजगारी छैन, 20-30 हजारका जागिर कोही गर्न तयार छैन, नलगिसकेपछि विकल्प विदेशै जाने हो। विदेश जाँदाखेरि उसले घरबारी नै धितो राखेर ल्याएको पैसा ठगियो भने भोलि मर्नु न बाँच्नुको कन्डिसन हुन्छ।
अब यो कहिलेसम्ममा चाहिँ यो तरिकाबाट कोरिया जानलाई कहिलेसम्ममा चाहिँ सकिएला भन्ने केही अनुमान केही गर्न सकिन्छ?
श्रम मन्त्रालयका प्रवक्ता टन्डराज घिमिरेका अनुसार यो चाहिँ प्रक्रिया भनेको सरकारले गर्नुपर्ने काम गरिदियो। अब चाहिँ मेन पावर व्यवसायीहरूले उताबाट डिमान्ड ल्याउँछन्, त्यो डिमान्ड चाहिँ दूतावासमा पुग्छ, दूतावासले चाहिँ हेर्छ, दूतावासले हेरेर इपिएससँग जुधेन भनेदेखि चाहिँ मागपत्र प्रमाणीकरण गर्छ अथवा तैँले यति मान्छे ल भनेर स्वीकृत गर्छ। स्वीकृत गरिसकेपछि मेन पावर व्यवसायीहरूले अथवा जुन मेन पावरले डिमान्ड ल्याउँछ उसले थोरैमा पनि 15 कार्यविधि अनुसार थोरैमा पनि 15 दिनको चाहिँ सूचना निकाल्नुपर्छ राष्ट्रिय पत्रिकामा। सूचना निकाल भनेको यति यति माग भएको छ, यसरी यसरी यो मेन पावरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भनेर। त्यही भएर तपाईँहरूले अहिले नै हतारिएर पैसा नबुझाउनु होला। यो त मागपत्र प्रमाणित भर्खर सरकारले प्रक्रिया खोलिदियो, मागपत्र प्रमाणीकरण भएर आउनु पऱ्यो, 15 दिनको सूचना निकाल्नु पऱ्यो, सूचना निकालिसकेपछि मात्रै त्यो सूचना निकाली सूचना फलो गरेर मात्रै जान सकिन्छ।
ए भनेपछि अब सरकारको तर्फबाट हुने काम कुरा चाहिँ लगभग लगभग सकिएर यो चाहिँ खुलेको हो।
सरकारले गर्नुपर्ने काम सबै सकिएर मेन पावरले पहिले पनि करिब 2050 साल 60 सालभन्दा अगाडि पनि यसै गरी मेन पावरले पठाइरहेका रहेछन्। त्यतिखेर चाहिँ भाषा सिपको कुरा हुँदो रहन्छ, सरसरी पठाएका रहेछन्। लामो समयदेखि मेन पावर व्यवसायीहरूले हामीले चाहिँ यो वर्कर स्किलफुल वर्करहरू चाहिँ हामीले पठाउन पाउनुपर्छ, भनेर माग गर्दै पनि आएका रहेछन्। राजेन्द्र भण्डारी निवर्तमान अध्यक्षले पनि उनको आफ्नो कार्यकालमा यसका लागि ठुलो सङ्घर्ष गरे भनेको इपिएस लगायत E7 लगायत अन्य देशका लागि पनि, जस्तै युरोप पनि हाम्रा देशबाट गइरहेका छन्, तर इन्डिया गएर भिएफएक्स गरेर गइरहेका छन्, त्यो पनि हामीले यहीँबाट खोल्नुपर्छ भनेर चाहिँ उहाँले पहल गरिरहनु भएको थियो। यसका लागि चाहिँ अब समय त्यस्तो धेरै लामो समय लाग्दैन होला। सबै मेन पावरले 1050वटा मेन पावर छन् नेपालमा अहिले रन भइरहेका, ती मेन पावरमध्ये चाहिँ 150को चाहिँ कोरियासँग राम्रो सम्बन्ध भएको, पहिले पहिले मान्छे पठाएकाहरू, नियमित भएका, जस्तै काउन्सिलरै भएर आएकाहरूसँग, त्यस्ता खालका मान्छेहरूसँग सम्बन्ध भएको कारणले उनीहरूले डिमान्ड ल्याउन सहज हुने र उनीहरूले डिमान्ड ल्याउँछन् जस्तो चाँडै डिमान्ड ल्याएर चाहिँ मान्छे बाहिर जान्छन् जस्तो लाग्छ मलाई।
अब जस्तो यो कतिपय खाडी मुलुकमा पनि 10,000मा पठाउने भन्ने सरकारी नियम छ होइन, तर बिल नकाटिकन चाहिँ एकदमै हाई एमाउन्टमा 2-3 लाख रुपियाँ लिने अनि एयरपोर्टमा चाहिँ मैले 10,000 मात्रै तिरेको भन्न लाउने जस्ता समस्याहरू जुन छन्, अहिले यसमा पनि त्यो समस्या चाहिँ आउँछ कि आउँदैन, कस्तो
यसमा चाहिँ श्रम मन्त्रालयका एकजना अधिकारीसँग कुरा गर्दाखेरि सर 4-5 लाख तिरेर 2 लाख पैसा कमाउन जाँदाखेरि समस्या हुँदैन, उहाँले मेरो नाम चाहिँ गोप्य राखिदिनु भयो होला भन्नुभएको कारणले मैले उहाँको नाम खुलाउन चाहिनँ।
हजुर।
5 लाखसम्म तिरेर जाँदा समस्या हुँदैन भनेर उहाँले भन्नुभयो। यसमा मान्छेले मलाई लाग्छ 10 देखि 15 लाखसम्म तिर्न तयार हुन्छ। यो देशमा रोजगारी छैन, कोरिया गएपछि महिनामा स्किलफुल वर्करले 4 देखि 5 लाख कमाउँछ भनेपछि उसले 3 महिनाको कमाइ खर्च गर्न ठुलो नसोच्ला। तैपनि सकेसम्म राज्यले तोकेको इपिएसभन्दा नबढ्ने गरी भन्दाखेरि इपिएसमा सबै शुल्क जोड्दाखेरि 1,06,000 हुन आउँदो रहेछ। 4-5 लाखसम्म मलाई लाग्छ मेबी।
तिर्छन्।
कानुनी चाहिँ होइन, तपाईँले अघि भने जस्तै 10,000 तिरेर चाहिँ 10,000को कागज गरेर 3 लाख तिरिराख्ने अहिले हाम्रो जुन परिपाटी छ त्यो परिपाटीमा थोरैमा पनि 4-5 लाख पैसा चाहिँ मेन पावरले पर हेड पर व्यक्ति कोरिया जान सबै भएपछि लिन्छ होला जस्तो लाग्छ मलाई नै।
हजुर। अब जस्तो हजुर, अब जस्तो यो सिपको कुरा छ नि, हामीले अब सिप भएका स्किलफुल भनिरहेका छौँ।
अवैधानिक
अब आम नागरिकलाई त कुन लेभलको सिप चाहिने, कसको सर्टिफिकेट चाहिने होइन, कति महिनाको कति वर्षको एक्सपिरियन्स चाहिने भन्ने होला नि त, त्यो कस्तो छ त्यसको मापदण्ड चाहिँ?
सिपमा चाहिँ स्किल मैले अघि पनि कुरा गरेँ, सिपमा चाहिँ सिप चाहिँ लगभग 100वटा जति सिप तोकेको छ। तपाईँको भाषामा चाहिँ स्किल भन्ने चाहिँ छैन। म तपाईँलाई सिपको बारेमा अलिअलि खर्र भनिदिन्छु। 4वटा क्याटेगोरीमा राखेको छ भनिहालेँ। E71 भिजामा व्यवस्थापक र विज्ञ तहका जनशक्तिहरू लैजान भनेर तोकेको छ भने त्यस्ता व्यवस्थापनतर्फ शिक्षा, व्यापार, उद्यम, यातायात, सूचना प्रविधि, खेलकुदसहित 15 र इन्जिनियर, नर्स, प्राध्यापक, अनुवादक, समाजशास्त्र विधाका 36 पेसाका जनशक्तिलाई चाहिँ लान सकिने भनेर कार्यविधिमा समेटिएको छ पहिलो क्याटेगोरीमा। भने दोस्रो क्याटेगोरीमा E72 visa अन्तर्गत अर्धव्यावसायिक 9 थरीका पेसाका कामदारहरूलाई चाहिँ लाने भनेर त्यो सूचीमा रहेको छ। त्यसमा कार्यालयमा आधारित जनशक्ति अन्तर्गत ड्युटी फ्रीमा काम गर्ने सेल्स स्टाफ, हवाई यातायात स्टाफ, होटल रिसेप्सनिस्ट, मेडिकल संयोजक, ग्राहक सेवा परामर्श सम्बन्धी पेसाहरू राखिएको छ। उक्त समूहमा कार्गो सेवा, पर्यटन, क्यासिनो जस्ता क्षेत्रहरूको र सेवा समेत समेटिएको छ। तेस्रो समूह अन्तर्गत E73 अन्तर्गत सामान्य सिप भएका 6वटा भनेको चाहिँ नेपालीहरूलाई सबैभन्दा सजिलो हुन्छ। सामान्य सिप भएका 6वटा पेसाहरू उल्लेख गरिएको छ, जसमा चिडियाखानाको रेखदेख, पानी जहाज मर्मत, विमान मेकानिक, कृषि प्राविधिक, हलाल बुचर जस्ता पेसाहरू भनेको हलालमा मासु काट्ने मान्छेहरू पनि जान पाइन्छ भने त्यस्तै चौथो क्याटेगोरी अन्तर्गत E74 अन्तर्गत निर्माण र उत्पादनका क्षेत्रहरूमा विशेष गरी छ।
हजुर।
यसमा चाहिँ कृषि पनि परेको छ। त्यसमा कृषि, पशुपालन, माछा पालन, उत्पादन र निर्माण सम्बन्धी रहेको छ। यिनै कामहरू हुन्। कामका लागि चाहिँ अहिलेसम्म धेरै साथीहरूले काम चाहिँ के हो भनेर अहिलेसम्म कतै पनि मैले युट्युबमा नै भेटेको थिइनँ, कतै पनि भेटेको थिइनँ, कसैले पनि लेखेको थिएन यो चिज। मैले हिजो चाहिँ यो न्युज लेख्दै जाँदाखेरि यी चिज पनि समेटेको छु। काम चाहिँ विशेष गरी यी कामहरू हुन् सर।
अब यो कामको लेभल अनुसार नै पारिश्रमिक पनि त्यही अनुसारको होला नि होइन?
कामको लेभल अनुसारै हुन्छ कि यो भाषा र सिप जानिसकेपछि मेनपावर व्यवसायीहरूका अनुसार थोरैमा पनि 4-5 लाख पैसा चाहिँ उनीहरूले चाहिँ सजिलै भनेको अहिले E7मा जसले चाहिँ 7वटा देशबाट लगिरहेको छ भनेर भने नि मैले, उहाँहरूको तलब पनि तपाईँको 3-4 लाख 5 लाखसम्म छ अरे कि।
हजुर।
जस्तै एउटा उदाहरणका लागि के गर्न सकिन्छ भने हाम्रो कुनै एउटा चप्पल कारखानामा चाहिँ मेन मिस्त्री अथवा हेड मिस्त्री मगाउनु पऱ्यो भने अहिले हाम्रो इन्डियाबाट आयात हुँदो रहेछन्।
तिनीहरूका लागि चाहिँ यहाँ त्यस्तो व्यवस्था उनीहरूको 2-3 लाख नेपाली स्यालेरी हुँदो रहेछ र अनि उहाँहरूलाई भनेको ज्वाइँ माने जसरी त्यो खालको सिस्टममा राख्न पर्दो रहेछ।
हजुर।
भनेको काम जानेको जहाँ पनि सम्मान छ, नेपालमै पनि त्यसरी हेडमिस्त्रीहरूलाई त्यसरी चाहिँ मुख्य उसको कुनै उत्पादनमूलक कम्पनीको त्यसरी हेर्छ भने त्यही क्याटेगोरीमा हामी त्यति स्किलफुल नभए पनि ठ्याक्कै मेन नै हुन नसके पनि त्यहाँभित्रको चाहिँ मेन मेन अङ्ग बन्न सक्छौँ, हाम्रा कामदारहरू बन्न सक्छन्, हामीसँग सिप भएका साथीहरू त्यस्तो बन्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यही भएको कारणले पनि यसमा चाहिँ स्यालेरीका हिसाबमा चाहिँ मेन पावर मैले धेरै पहिलेदेखि नै यो कार्यविधि बनेदेखि नै 80 सालदेखि नै यो विषयमा बुझ्दै गर्दाखेरि 4-5 लाख महिनाको कमाइ चाहिँ हुन्छ, 4-5 लाख हुन्छ भन्नुहुन्छ। मैले त्यसरी समाचार लेख्दै गर्दाखेरि, भिडियो बनाउँदै गर्दाखेरि इपिएसमा गएका साथीहरू 2-3 लाख हुँदो रहेछ, उहाँहरूलाई चाहिँ ठुलो छटपट्टि हुँदो रहेछ, ओहो लो बर्बादै हुन लाग्यो, हाम्रो त सकिनै लाग्यो, अब हामी आएका मान्छेले 2 लाख कमाउने, अब भाषा र सिप जानेर आएको मान्छेले 5 लाख कमाउने भनेर मलाई गाली पनि गरिरहनु भएको छ।
ए हजुर।
भने यो E7 भिसा चाहिँ रनमा गयो, राम्रै रनमा गएपछि राम्रै भयो भने तपाईँका युरोपका देशहरू छोडेर नेपालीहरू यता आकर्षित हुन्छन् कि जस्तो लाग्छ मलाई।
ठिक छ। अब अन्तिममा जस्तो तपाईँले लामो समयदेखि यस विषयमा लेखिराख्नु भएको छ अनि प्रतिक्रियाहरू पनि पाइराख्नु भएको होला पक्कै पनि। अब अन्तिममा तपाईँको केही म्यासेज छन् आम नागरिकको लागि, एउटा सामान्य नागरिकले पनि त बुझेर त्यहाँ जानलाई चाहिँ के के कुराहरू अप्ठ्यारो पर्न सक्छ, के के कुरा चाहिँ मा ध्यान दिनुपर्छ भनेर?
मैले विगत यो कार्यविधि बनेदेखि नै मैले चाहिँ यो कोरियाको चाहिँ आफैलाई पनि अलि बढी विशेष लागेर मैले लामै समय यो विषयमा सञ्चार लेखेँ। यो अब मलाई यो डर चाहिँ के थियो भने मैले सञ्चार लेखिरहेको थिएँ, मैले टिकटक युट्युबमा, मेरो व्यक्तिगत टिकटक युट्युबमा पनि मैले भिडियो बनाएर हालिरहेको थिएँ। यो भएन भने चाहिँ अलिक गाह्रो हुन्छ भन्ने खालको मलाई नै थियो, भनेको यो मान्छेले चाहिँ फल्ट गरौँ भन्ने खालको त्यो मान्छेहरू चाहिँ नेपालीहरूको बानी चाहिँ के रहेछ भने धेरै साथीहरू आउने गाली बुझ्नु परेन, अध्ययन गर्नु परेन। कार्यविधि त मैले पढ्ने कार्यविधि त सबैजनाले चाहिँ श्रम मन्त्रालयको वेबसाइट खोलेर हेर्न सक्नुहुन्छ, हेर्न सकिन्छ, त्यहाँ लेखेर राखेको छ सबै खालका, त्यो खालका चाहिँ पढ्ने बानीको विकास गरौँ। अनि अर्को भनेको वैदेशिक रोजगारीमा कोरियाको मात्रै कुरा गरिनँ, अन्य खालका देशमा जाँदा पनि तपाईँले एजेन्ट मार्फत कुरा गरेर मेन पावरको ओनरसँग गएर कुरा गर्नु। तपाईँ भोलि समस्या पर्दाखेरि एजेन्टले तपाईँलाई केही गर्न सक्दैन, मेन पावर ओनरले जसले पठाएको हो, जो त्यो कम्पनीको ओनर हो, उसैले नै त्यो विदेशको कम्पनी जहाँ जुन सप्लाई कम्पनी अथवा वर्किङ कम्पनी जुनमा पठाएको छ त्यसैमा कुरा गरेर चाहिँ उसले त्यहाँबाट निकाल्ने हो। तपाईँ एजेन्टको भर पर नठग्यौँ। र अनि वैदेशिक रोजगारीमा चाहिँ मैले यो क्षेत्र, म निजी क्षेत्रमा समग्रमा कलम चलाउँछु, यसमा हेर्दै गर्दाखेरि मैले अघि पनि जोडेँ, वैदेशिक रोजगारीमा जाँदाखेरि समस्या पर्छ कि भनेर त्यो पहिले नै अध्ययन गरौँ, सोधौँ, कसैलाई आफूले जानिँदैन भने, र पैसा बुझाउने क्रममा चाहिँ ठगिन्छ कि। अब फ्री भिसा फ्री टिकटमा 2 लाख 3 लाख लिएर पठाइरहेको छन् मेन पावर व्यवसायले। जाने मान्छे पनि रेडी छन् पैसा तिर्न, पठाउने मान्छे पनि पैसा तिर्न रेडी छन्। मेन पावरसँग आएको हुन्छ 50,000, उसले तिरे हुन्छ 2 लाख, 1,50,000 चाहिँ बिचमा बिचौलिया खान्छ। तपाईँहरू त्यसरी नठगिनु, बुझ्नु भन्न चाहन्छु।
ए हस्, हाम्रो यो कुराकानीले सम्पूर्ण आम नागरिक र वैदेशिक रोजगारमा विशेष गरेर कोरिया जान चाहनेहरूका लागि चाहिँ केही न केही जानकारी मिल्यो होला, उहाँहरूको लागि चाहिँ यो हाम्रो कुराकानी फ्रुटफुल भयो होला भन्ने मैले अपेक्षा गरेको छु। यो जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्।